वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको सम्पूर्ण दैनिक राशिफल लिएर मेष राशिदेखि मीन राशि पर्यन्त भविष्य दर्पण कार्यक्रम अन्तर्गत यहाँहरूले शुभ रङ्ग, शुभ अङ्क र भाग्य प्रतिशतको साथमा प्रत्येक दिनको दैनिक राशिफल श्रवण गरिरहनु भएको छ। आउनुहोस् दर्शकवृन्दहरू, सर्वप्रथम हामी कुराकानी गरौँ आजको तिथिमितिको। र जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रत्येक दिन केही न केही विशेष साहित्यहरूका भिडियोजहरू पनि यहाँहरूले सर्ट भिडियोजमा प्राप्त गर्दै हुनुहुन्छ मङ्सिर महिनाको, र साथसाथै अन्य प्रकारका भिडियोजहरू पनि यहाँहरूले हेर्न सक्नुहुनेछ धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेल युट्युब च्यानलको माध्यमबाट। समस्त दर्शकवृन्दहरूलाई स्वागत छ यस च्यानलमा। आउनुहोस्, यस च्यानलको परिवार बन्नुहोस्। दर्शकवृन्दहरू, अब आउनुहोस् आजको दिनको तिथिमिति। आज मिति 2082 साल मङ्सिर महिनाको 7 गते रहेको छ भने आज बारका स्वामी बनेका छन् सूर्यदेव, अर्थात् आइतबार रहेको छ र चन्द्रमा धनु राशिमा अहोरात्र परिभ्रमण गर्दै हुनुहुन्छ। मङ्सिर शुक्ल पक्ष, तृतीया शुक्ल पक्ष, मूल नक्षत्र, धृति योग र बडिज नाम गरेको करण प्राप्त भएको छ। आजको दिनको अभिजित मुहूर्त रहेको छ 11:28 देखि 12:10 सम्मको र राहुकालको समय 3:47 देखि 5:07 सम्मको। सूर्योदयकालीन ग्रह स्पष्टको कुराकानीमा चन्द्रमा यहाँहरूलाई थाहा भइहाल्यो धनु राशिमा हुनुहुन्छ। त्यस्तै गरी बृहस्पति आफ्नै उच्च राशि कर्कट राशि, शनि राहुको कम्बिनेसन बन्दैछ यहाँहरूको लागि कुम्भ राशिमा र केतु बनेका छन् सिंह राशिमा। दर्शकवृन्दहरू, बुध र शुक्रको कम्बिनेसन तुला राशिमा, सूर्य र मङ्गलको कम्बिनेसन वृश्चिक राशिमा र चन्द्रमा बन्दैछन् तपाईँको लागि धनु राशिमा। र यो रह्यो दर्शकवृन्द आजको दिनको सम्पूर्ण ग्रह गोचर, सूर्योदयकालीन ग्रह गोचर स्थिति। र आजको दिनको केही शुभयोगको कुरा गरौँ भने सर्वार्थ सिद्धियोग प्राप्त भएको छ, सिद्धियोग पनि प्राप्त भएको छ। त दिन अत्यन्त उपयुक्त भएर राम्रो रहेको देखियो। लाभ बेला, शुभ बेला, अमृत बेला प्राप्त गर्न चाहनुहुन्छ भने 10:30 देखि 11:49 सम्मको रहेको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सक्नुहुनेछ भन्ने आदेश बार बेला चक्रले हामीलाई प्रदान गर्दैछ। दर्शकवृन्द, आउनुहोस् आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल श्रवण गरौँ र अन्तिममा काहीँ नजानुहोला, एउटा सुन्दर वास्तु टिप्स पनि मैले यहाँहरूलाई राशिफल पश्चात प्रदान गर्नेछु। दर्शकवृन्दहरू, आउनुहोस् अब सिधै आजको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेर्दा रोकिएका तपाईँका सबै कार्यहरू अगाडि बढ्नेछन्, अधुरा कार्यहरू तपाईँका सम्पन्न हुनेछन् र पुरा हुनेछन्। तपाईँलाई सबैबाट आजको दिन साथ र सहयोग मिल्दैछ। नयाँ योजनाहरूलाई अघि बढाउने सुनौलो अवसर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। सुन्दर अवसरहरू प्राप्त भएका छन्। आर्थिक प्रगतिको दिशा निर्माण गर्ने समय रहेको छ। कारोबार विस्तारको लागि समय सापेक्ष रहेको छ, राम्रो रहेको छ। र केही कारणवश यदि कुनै कुरा तपाईँले गर्न सक्नु भएको छैन भने यो बेलामा अगाडि बढाउनुहोस्, बडा सुन्दर भावको साथमा तपाईँका पुरा हुनेछन्। मनमा एक प्रकारको परोपकारको भावना उदित हुँदैछ। कसैलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ, केही कुराहरू तपाईँले कहीँ गएर डोनेसन गर्न सक्नुहुन्छ। बाँकी आजको दिन गाईको सेवा अवश्य पनि गर्न सक्नुहुन्छ। आजको शुभ रङ्ग हरियो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। चुनौतीपूर्ण परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सक्नुहुन्छ। त्यसर्थ घबराउनु भएन, डराउनु भएन, निरन्तर अगाडि बढ्नु पर्यो र निरन्तर अगाडि जानु पर्यो। आलस्यले गर्दा कतिपय कार्यमा असुविधा र अवरोधहरू पनि उत्पन्न हुन्छन्, तर सचेत भएर यदि कार्य गर्नुभयो भने सबै कुराहरू समयानुसारेण सफलताको साथमा पुरा पनि गर्नुहुन्छ। सवारी साधन चलाउँदाखेरि अलिकति सावधानी त राख्नै पर्छ। पेट सम्बन्धी शिकायतबाट पीडित हुनुहुन्थ्यो भने स्वास्थ्यप्रति सचेत रहनुहोस् र खानेकुरामा विशेष सावधानी तपाईँले, विशेष सजगता तपाईँले अपनाउनु पर्ने हुन्छ। मिडियाकर्मी हुनुहुन्छ, दूरसञ्चार क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति उत्तम र अति राम्रो रहेको देखिएको छ। आजको शुभ रङ्ग खैरो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। बुद्धिबल र सुझबुझले कुनै पनि कार्य तपाईँले अगाडि बढाउन सक्नुहुन्छ, सम्पादन गर्न सक्नुहुन्छ र एक प्रकारको समाजमा सम्मानित स्थान दिलाउनेछ। तपाईँको बौद्धिक क्षमताले, निर्णयात्मिका बुद्धि अत्यन्त श्रेष्ठ रहेको देखियो। परिश्रम वा लगनशीलताले सजिलै लक्ष्य प्राप्त गर्न सकिनेछ र एकाग्रता भङ्ग नहोस् यस विषयवस्तुमा विचार गर्नुहोला। हनुमानजीको आराधना गर्नुहोला यो कुरालाई अझै राम्रो बनाउनको लागि। व्यापार व्यवसायमा जीवनसाथीको सहयोग मिल्ने, भरपूर राम्रा योगहरू र राम्रा अवसरहरू प्राप्त हुने र सामाजिक क्षेत्रमा एक प्रकारको उत्तरदायित्वता र एक प्रकारको जिम्मेवारी निर्वहन गर्ने तपाईँको आजको दिनको स्थिति रहेको देखियो। आजको दिन अलि बढी मेहनत गर्नुपर्छ।
आजको दिन अलि थकान महसुस गर्न सक्नुहुन्छ, तर पनि दिन तपाईँको उत्तम रहेको नै देखिएको छ। कुल मिलाएर आजको दिन स्वास्थ्यमा पनि सुधारका योगहरू बनेका छन् र मन प्रसन्नचित्त र हर्षित रहनेछ। आजको शुभ रंग सेतो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आज तपाईँले अतिरिक्त कार्यभारका स्थितिहरू तपाईँको कार्यक्षेत्रमा प्राप्त भएको छ। कार्यमा अलि बढी मेहनत र परिश्रम तपाईँले आजको दिन गर्नुपर्ने देखा परेको छ। साथै शत्रुहरू पनि आज अलि बढी सक्रिय रहनेछन्, त्यसर्थ सचेत र सावधान रहनुपर्ने स्थिति रहेको देखियो। नयाँ कार्यको थालनी गर्न चाहनुहुन्छ भने समय त्यति उपयुक्त रहेको देखिएको छैन, त्यही भएर समयको प्रतीक्षा गरौँ र समय अनुसारेण कार्य गरौँ। कुनै पनि कार्य समयभन्दा पहिला गर्ने प्रयास गर्नुभयो भने त्यहाँ समस्या उत्पन्न हुने सम्भावनाहरू रहेका छन्। कुनै पनि कार्यलाई हतारमा नगरौँ, आत्तिएर नगरौँ, जल्दबाजीमा नगरौँ। आजको दिन विशेष गरी सामाजिक क्षेत्रमा कार्य गर्न चाहनुहुन्छ भने अलिकति सचेत भएर गर्नुपर्ने हुन्छ। नाम बिग्रिने सम्भावनाहरू रहेका छन्। राजनीतिक परिपाटीबाट दिन अलिकति कमजोर साबित हुँदैछ तपाईँको लागि। त्यसर्थ अभिव्यक्ति तपाईँले दिँदाखेरि अलिकति सोच विचार गरेर बुद्धि पुऱ्याएर अनि दिनुपर्ने हुन्छ। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अनावश्यक कार्यमा संलग्न भइएला जसले समयको सदुपयोग नहोला, त्यसकारणले गर्दा समयको विषयवस्तुलाई बुझौँ र यदि समयलाई तपाईँले बुझ्न सक्नु भएन भने फेरि समयले तपाईँलाई राम्ररी बुझ्नेछ। त्यसकारणले गर्दा समयानुसारेण कार्यलाई सम्पादन गर्ने प्रयास गरौँ। ढिला सुस्ती तपाईँको लागि नोक्सानदेह बन्न सक्छ। आत्मविश्वासको कमी अलिकति अनुभूति हुँदैछ तपाईँलाई, त्यसर्थ अलिकति मनोबललाई बढाउन, आत्मबललाई बढाउन भगवान शिवजीको आराधना गर्नुहोला। सकारात्मक सोचको साथमा अगाडि बढ्नुहोस्, सकारात्मक परिणाम प्राप्त गर्न सकिनेछ। र अवश्य पनि सकारात्मक सोचले तपाईँले समस्त नेगेटिभ एनर्जीलाई पराजित गर्न सक्नुहुन्छ। त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। खानपानमा विशेष सुधार राख्नुहोस्, शुद्ध शाकाहारी भोजनको साथमा दिनको सुरुवात गर्नुहोस् र भगवान शिवजीलाई आजको दिन अर्घ्य अवश्य पनि चढाउनुहोला। दिन अलिक कमजोर साबित हुँदैछ, सचेत रहनुहोस्। आजको शुभ रङ हरियो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 65%।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आर्थिक प्रगतिका नयाँ अवसरहरू प्राप्त हुनेछन्। जुन अवसर तपाईँका हातमा आएका छन् ती अवसरहरूलाई सकेसम्म भुनाउने प्रयास गरौँ, स्वीकार गर्ने प्रयास गरौँ। घर परिवारमा जिम्मेवारी बढ्नेछ र घर परिवारमा लोकप्रियता पनि बढ्नेछ। माताको स्वास्थ्यलाई लिएर अलिकति चिन्तातुर हुन सक्नुहुन्छ। उहाँ यदि दीर्घरोगी हुनुहुन्छ भने अवश्य पनि ध्यान दिनुहोस् र कुनै पनि समस्या छ भने डाक्टरसँग उचित परामर्श लिनुहोस्। अवसरको खोजीमा धेरै दौडधुप गर्नु पर्ला, तर पनि आजको दिन केही कुराहरू प्राप्त त हुनेछन् र केही गुमाउन पनि सकिनेछ। त्यसर्थ सचेत रहनुहोस्। अन्य पक्षहरू शानदार छन्, मेहनत गर्नुभयो भने सफलताका योगहरू बनेका छन् र कुनै पनि प्रकारका यस्ता कार्य नगरौँ जुन कार्यको माध्यमबाट अरूको मन दुख्ने काम होस्। त्यसकारणले गर्दा सकेसम्म सबैलाई लिएर सबैलाई अगाडि राखेर सङ्गठनात्मक रूपमा कार्य गर्ने प्रयास गर्नुहोला। सामाजिक क्षेत्रमा उत्तरदायित्वताको राम्ररी निर्वहन गर्ने प्रयास गर्नुहोला। आजको शुभ रङ्ग पहेँलो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। प्रतियोगी परीक्षामा सफलताका योगहरू बनेका छन्। विद्यार्थी वर्गहरूमा अत्यन्त राम्रा स्थितिहरू निर्माण भएका छन्। चिकित्सा व म्यानेजमेन्टको क्षेत्रबाट विशेष सफलताका योगहरू निर्माण भए। विवादास्पद मामलाहरूलाई पन्साउन सफल हुन सक्नुहुन्छ। त्यसकारणले गर्दा पहिलादेखि कुनै प्रकारको समस्या चलिरहेको थियो भने ती कुराहरूमा सुधारका योगहरू बनेका छन्। तर व्यर्थको कुराकानीलाई लिएर छरछिमेकीसँग विवाद हुने सम्भावना छन्। त्यसर्थ अवश्य पनि सचेत र सावधान रहनुहोला। खानपानमा विशेष सावधानी राख्नुहोस्, स्वास्थ्यप्रति सचेत रहनुहोस्। बाँकी पक्षहरू शानदार छन्। मेहनत गर्नुभयो भने सफलताका योग छन्। सकारात्मक परिणाम प्राप्ति गर्ने सम्भावनाहरू बनिरहेका छन्। कुल मिलाएर थप ऊर्जामा वृद्धि रहेको देखिएको छ र तनावबाट मुक्ति मिल्नेछ। आजको शुभ रङ्ग सुन्तला हो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 85%।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफ्नो कुरालाई प्रभावशाली ढङ्गले राख्न सक्नुहुन्छ र अवश्य पनि आजको दिन कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यमा तपाईँको व्यक्तित्व झल्किनेछ जो एकदम पोजिटिभ छ, औरा एकदम पोजिटिभ छ, सकारात्मकताले भरिएको हुनुहुन्छ। त्यसर्थ थप उत्साहमा वृद्धि, कार्यक्षेत्रमा राम्रा परिणाम, सुखद परिणाम, मनलाई प्रसन्न पार्नेवाला परिणाम र सन्तानबाट पनि शुभ समाचारका सङ्केत, नयाँ कार्यको थाल्नी र रूपरेखा बन्ने योग र साथै आफन्तहरूको मध्ये रमाइलो भोजनको आनन्द र केही सुन्दर पलहरू बिताउने, भलाकुसारी गर्ने, वृद्ध वृद्धाहरूसँग केही समय बिताउने, सामाजिक रूपमा चिन्तन गर्ने आजको दिन रहेको छ। केही राम्रा कुराहरू सामाजिक क्षेत्रमा आजको दिन गर्न पनि सक्नुहुन्छ। राजनीतिक क्षेत्रबाट हुनुहुन्छ भने राम्रो आर्थिक रणनीति र राम्रा योगहरू तपाईले भविष्यलाई लिएर बनाउनुहुन्छ। आजको शुभ रंग आकाशे निलो भने शुभ अङ्क 1 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 95%।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। परोपकारको कार्यमा मन जानेछ। धर्म कर्मप्रति अट्र्याक्ट हुनुहुन्छ, आकर्षित हुनुहुन्छ। कुनै धार्मिक सङ्घ संस्थामा आबद्ध भएर कुनै कार्य पनि गर्न सक्नुहुन्छ। कसैलाई डोनेसन गर्न सक्नुहुन्छ। गाईको सेवा अवश्य गरौँ। अध्ययन वा सृजनात्मक क्षेत्रमा प्रगति हुँदैछ। कलाको क्षेत्रमा विकासका योगहरू निर्माण भएका छन्। आज सोच राम्रो छ, नजरिया राम्रो छ, दृष्टिकोण राम्रो छ। स्वास्थ्यको स्थिति सन्तोषजनक नै रहनेछ। त्यस स्वास्थ्यप्रति सचेत रहनुहोस्। कार्यक्षेत्रमा नयाँ कार्य हात लाग्नेछ र केही सुखद परिणाम त्यहाँबाट प्राप्त पनि हुनेछ। यदि बेरोजगार हुनुहुन्छ भने रोजगारका स्थितिहरू निर्माण भएका छन्। व्यापारको क्षेत्रमा सामान्य लाभका स्थितिहरू निर्माण भएका छन्। आजको शुभ रंग केसरी हो भने शुभ अङ्क 3 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। वैदेशिक रोजगारमा विशेष सफलताका योगहरू निर्माण भएका छन्। परिस्थितिवश कार्यक्षेत्रमा पछाडि परिएला, त्यसकारणले गर्दा अवश्य पनि ध्यान दिनुहोस्। र राजनैतिक क्षेत्रमा तपाईको प्रभाव राम्रो बन्दैछ। तपाईले आफ्नो कुरा अरूसम्म राम्ररी पुर्याउन सक्नुहुन्छ र साथै आफ्नो अभिव्यक्ति तपाईले राम्ररी दिन सक्नुहुन्छ। त्यसर्थ तपाईसँग मान्छे कनेक्ट हुँदैछन्, जनता कनेक्ट हुँदैछ। आफ्ना कुराहरू मजाले राख्नुहोस्। भगवान हनुमानजीको आराधना गर्नुभयो भने झन राम्रा सुखद परिणाम तपाईले प्राप्त गर्नुहुन्छ। फजुल खर्चबाट बच्नुहोस्, जोगिनुहोस्। व्यर्थको विषयवस्तुमा समय बर्बाद नगरौँ। र आजको दिन सायंकालीन सत्रमा इष्ट मित्र भाइ बन्धुहरूसँग बसेर केही राम्रा दृष्टिकोणहरू र एउटा राम्रो रूपरेखा जो भविष्यलाई लिएर केही बनाउन सकिनेछ। अन्य पक्षहरू शानदार छन्। आजको शुभ रङ्ग पहेँलो भने शुभ अङ्क 2 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 90%।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा मनोबल उच्च रहनुका साथै आत्मबलमा पनि वृद्धिका योग देखा परेका छन्। थोरै लाभ भए पनि ठुलो आवश्यकताको पूर्ति हुन सक्छ तपाईँको। त्यसकारणले गर्दाखेरि समयानुसारेण कार्य गर्दै जाँदा सफलताका स्थितिहरू आजको दिन सायंकालीन सत्रमा आउँदा आउँदै बडा सुन्दर निर्माण भएका छन्। र सानो कुरा देखे तापनि तपाईँको जीवनमा बहुत अहम हुन सक्छ। त्यो कुराको आफन्तहरूबाट राम्रो सहयोग प्राप्ति हुने योगहरू बनेका छन्। सबै प्रसन्न रहनेछन्, तपाईँबाट सबैलाई प्रसन्न राख्न सक्नुहुन्छ। विद्यार्थीहरूलाई आफ्ना मित्रहरूसँग सन्तुलित व्यवहार बनाएर राख्नुहोस्। विद्यार्थीहरूले आफ्ना मित्रहरूसँग सन्तुलित व्यवहार बनाएर राख्नुहोस्। संयमित जीवन, सादा जीवन तपाईको लागि आजको दिन उत्तम रहनेछ। र कुनै पनि काम गर्दै हुनुहुन्छ भने सामान्य तरिकाले गर्ने प्रयास गरौँ। आजको शुभ रङ्ग निलो भने शुभ अङ्क 4 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सकेसम्म आफ्ना समस्त योजनाहरू गुप्त राख्नुहोस्। गोपनीयता भङ्ग भयो भने समस्यामा पर्न सक्नुहुन्छ। गोप्य कुराहरू बाहिरिनाले समस्यामा पर्ने सम्भावना रहेका छन्। प्रतिद्वन्द्वीहरूले तपाईको यस विषयवस्तुबाट फाइदा उठाउन सक्छन्, त्यसर्थ सावधानी राख्नु पर्यो। सम्पत्तिलाई लिएर वादविवादका स्थितिहरू सुल्झिनेछन्। कर्मक्षेत्रमा राम्रा स्थिति निर्माण हुनेछन्। माननीय जनहरूबाट सहयोग पाइएला। जहाँबाट सहयोग नपाइने योग छ त्यहाँबाट पनि आजको दिन अत्यन्त राम्रा योगहरू बनेका छन्। कुल मिलाएर दिन ठिक छ। र आजको दिन विशेष गरी माछालाई केही खाना दिन सक्नुहुन्छ भने दिन तपाईको लागि अति उत्तम साबित हुन्छ। प्रेम सम्बन्धलाई अझै राम्रो बनाउने प्रयास गरौँ र दाम्पत्य जीवनमा हुनुहुन्छ भने कुनै पनि प्रकारको व्यर्थको वाद विवादबाट जोगिने प्रयास गरौँ। आजको शुभ रङ्ग केसरी हो भने शुभ अङ्क 7 रहेको छ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%। त दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू यस कार्यक्रमलाई हेरिरहनु भएको छ यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकवृन्दहरू, अब जाँदा जाँदै यहाँहरूको लागि एउटा सुन्दर टिप्स मैले दिएर जान्छु। दर्शकवृन्दहरू, यदि यहाँहरूको साउथ इस्टमा यदि किचन रहेको छ, आग्नेय कोणमा नर्मली किचन हुन्छ सबैको, त्यहाँ नै किचन रहेको छ भने यहाँहरूले सदैव एक लोटा पानी सदैव यहाँहरूले आग्नेय कोणमा जो किचन बनेको छ त्यस क्षेत्रमा यहाँहरूले एक लोटा पानी तपाईँले पूर्व दिशातर्फ या उत्तर दिशातर्फ तपाईँले एक लोटा पानी भरेर राखिदिनुहोस्। कहिले पनि धनको कमी हुँदैन, घरमा सदैव धनको पूर्ति हुनेछ। त्यसर्थ दर्शकवृन्दहरू अवश्य पनि यो सानो उपाय गरौँ। प्रत्येक दिन पानी फेर्ने काम पनि गर्नुहोला। सबैको दिन शुभ रहोस्। भगवान पशुपतिनाथले सबैको रक्षा गरून्। राधे राधे।